नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ शेरधन राई। उहाँ नेकपा एमालेका पोलिट ब्युरो मेम्बर हुनुहुन्छ, पूर्व सूचना तथा सञ्चार मन्त्री, सांसद भोजपुर क्षेत्र नम्बर 2, प्रदेश नम्बर 1 का सहसंयोजक। समग्रमा आज म शेरधन राईसँग नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रमले गरेको संकेत, अब नेपालको राजनीति कसरी अघि बढ्ला, जनजिज्ञासाहरू तमाम छन्। नेकपा एमाले कसरी प्रस्तुत होला संसदमा, संविधान संशोधनको प्रक्रियादेखि लिएर तमाम मुद्दामा, यही पेरिफेरीमा म केन्द्रित रहेर उहाँसँग आज केही सूचनामूलक, केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
भोजपुर क्षेत्र नम्बर 2, सम्भावना भएको एउटा युवा नेता है, तपाईँलाई म त्यसरी जान्दछु, बुझ्दछु।
हजुर,
मुलुक बडा अप्ठ्यारो अवस्थातर्फ उन्मुख छ भनेर भनिन्छ कि 2074 माघ 7 धेरै टाढा छैन। सरकारले आगामी 2074 वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने भनेर घोषणा गरेका छ। तर बडा बग्रेल्ती समस्याहरू छन्। निर्वाचन आयोगलाई पनि समस्या छ, सरकारको तयारी त्यो अनुरूपको छैन, बग्रेल्ती समस्या छ, व्यवधानहरू म्याक्सिमम छ। यसले मुलुकमा संवैधानिक सङ्कट उत्पन्न हुन सक्छ है। राजनीतिक तागतहरू सहमतितर्फ उन्मुख भएनन् भने, कुनै न कुनै बीचको मार्ग तय गर्न सकेनन् भने समस्या उत्पन्न हुन सक्छ भनेर कतिपय विश्लेषकहरू त्यसो भन्छन्। तपाईँ एउटा जिम्मेवार युवा नेता, पार्टीको पनि नेता अघि अनुभवी पनि हुनुहुन्छ, नेपाल सरकारको प्रवक्ता हुनुभयो, सूचना तथा सञ्चार मन्त्री हुनुभयो, फेरि जनताबाट पनि तपाईँ निर्वाचित सांसद। यो परिस्थितिलाई, यो राजनीतिक विकास भएको घटनाक्रमलाई यहाँको अलिकति विश्लेषण सुनौ, तत्पश्चात अरू विषयहरूमा उठान गर्छु, कृपया।
निश्चय नै यहाँले भने जस्तै नेपाली राजनीति अलिकति अन्यलको भुमरीमा छ र अनिश्चयको चाहिँ एउटा भुमरीमा छ र जबरजस्त नेपाली राजनीतिलाई चाहिँ कचल्टाइएको छ, जबरजस्त उल्टो बाटोमा हिँडाउन खोजिएको छ नेपाली राजनीतिलाई।
त्यो कसले गरे उल्टो बाटोमा हिँडाउनु चाहिँ?
अहिलेको जुन वर्तमान सरकार छ, यो सरकार जुन प्रकारले बन्यो तत् बेलामा अस्वाभाविक ढङ्गबाट, अनुचित ढङ्गबाट जुन प्रकारले बन्यो र जुन प्रकार बाहिर संविधान त उसले देखाउँदा जनताका सामु एक प्रकारले शपथ खायो, तर उसले अन्य ठाउँमा पनि शपथ खाएको थियो र रहेछ भन्ने कुरा यति बेलासम्ममा त्यो पुष्टि भइसकेको छ कि यो वर्तमान सरकार लाचार छ, निरीह छ, निकम्मा छ, जसले यो देशलाई सुल्टो होइन उल्टो बाटोमा जबरजस्त धकेलिराखेको छ। त्यो भनेको संविधान कार्यान्वयनको प्रक्रियालाई ठप्प रोकेर संविधानको चाहिँ मूल मर्ममाथि नै गम्भीर प्रहार गरेर यो वर्तमान सरकार चाहिँ अगाडि बढिराखेको छ। तर यो नेपाली राजनीतिलाई जबरजस्त जुन प्रकारले चाहिँ उल्टो दिशातर्फ धकेल्न खोजिँदैछ, अब सम्भव छैन। किन सम्भव छैन भन्दा यो देशमा नेपाली राजनीतिमा नेकपा एमाले छ। नेकपा एमाले एउटा दल मात्रै होइन, निर्वाचन आयोगमा दर्ता भएको एउटा पार्टी मात्रै होइन। नेकपा एमाले यो देशको एउटा शक्तिशाली पार्टी हो र त्यति मात्रै होइन, यो राष्ट्रिय तागतको रूपमा अहिले स्थापित छ।
राष्ट्रिय तागतको रूपमा त यहाँले भन्नुभयो, तर यसरी बलात् ढङ्गले विस्थापित हुनु पर्यो, त्यसले गर्दा यो सशक्त छ, शक्तिशाली छ भन्ने त बेस देखिएन। यहाँले जुन चार्ज लगाउनु भएको थियो कृपया भन्नुहोस् त।
म तपाईँलाई भन्छु, नेकपा एमाले यसकारणले राष्ट्रिय तागतको रूपमा अहिले नेपाली राष्ट्रिय राजनीतिमा अहिले चाहिँ स्थापित छ र उभिएको छ। संविधानको जगमा उभिएर देशको स्वतन्त्रताको मामलामा, देशको सार्वभौमिकताको मामलामा, अखण्डताको मामलामा, सामाजिक सद्भावसहितको राष्ट्रिय एकताको मामलामा र देशको स्वाधीनता र स्वाभिमानको मामलामा 2.75 करोड नेपाली जनताहरूलाई एउटै किताबमा राख्न सक्ने एक मात्र तागत, त्यो दृष्टिकोण, त्यो अडान, त्यो त्यो क्षमता, त्यो प्रभाव भएको पार्टी अहिले नेकपा एमाले मात्रै छ। जस कारणले अहिलेको वर्तमान सरकारले अनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अँध्यारो कोठामा बसेर नेपाली राजनीतिलाई कचल्ट्याउने, सुल्टो दिशामा लान नदिनेहरूको जुन एउटा चाहिँ प्रयास छ, त्यो प्रयास असफल छ र त्यसतर्फ जनताले निरन्तर खबरदारी गरिराखेका छन् र आजको मितिसम्म पनि जनता नेकपा एमालेको नेतृत्वमा एक ढिक्का छन्, गोलबन्द भएर बसेका छन् र कुनै पनि हालतमा यो देशलाई उल्टो दिशातर्फ, उल्टो दिशा भनेको म अलिकति तपाईँलाई बताउन चाहन्छु, फेरि पनि नेपालमा अस्थिरता, फेरि पनि अराजकता, फेरि पनि द्वन्द्व, गरिबी, अभावमा यो मुलुकलाई निरन्तर राखिरहने र स्ट्राटेजिक ढङ्गबाट आफ्ना स्वार्थहरूलाई पूरा गर्नको निम्ति खेल मैदान बनाइरहन चाहनेहरू सक्रिय छन्। संविधान निर्माणको प्रक्रियामा पनि अनेकौं खालका बाधाहरू, अडचनहरू खडा गरिएका थिए, त्यस्ता प्रयासहरू चाहिँ भएका थिए र आज संविधान जारी भइसके पश्चात पनि संविधानलाई कार्यान्वयन हुन नदिएर यो देशलाई फेरि एउटा अप्ठ्यारो दिशातर्फ धकेलेर एउटा असफल मुलुक फेरि साबित गराएर यो देशलाई द्वन्द्वतर्फ, अशान्तितर्फ, अराजकतातर्फ र अस्थिरतातर्फ धकेल्न उनीहरूले चाहिरहेका छन्। यसलाई मैले उल्टो दिशा भनेको हो, उल्टो बाटो भनेको हो र यो तर्फ अहिले प्रत्यक्ष मतलब चाहिँ त्यसको नेतृत्व अहिले वर्तमान सरकारले गरिराखेको छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गरिरहनु भएको छ र त्यसको साथमा नेपाली काङ्ग्रेस अहिले देखा परेको छ र अहिलेको वर्तमान सरकार त्यसतर्फ चाहिँ उद्धत छ। सुल्टो बाटो भनेको के हो?
सशक्त
सुल्टो बाटो भनेको देश त एउटा नयाँ कोर्समा, नयाँ युगमा प्रवेश गर्यो। अबको युग भनेको, अबको कोर्स र सुल्टो बाटो भनेको देशमा स्थायी शान्ति हो, राजनीतिक स्थायित्व हो, स्थिरता हो, पारदर्शिता र जवाबदेहिता सहितको सुशासन र समग्रमा मुलुकको विकास र समृद्धि हो। यो बाटो र यो दिशा र यो रोडम्याप तर्फ मुलुकलाई अगाडि बढाउनको निम्ति अघिल्लो सरकारले, जहाँ म त्यस सरकारको एउटा महत्त्वपूर्ण विभागीय मन्त्रीको हैसियतमा थिएँ, हामीहरूले संविधानको जगमा उभिएर संविधानको मर्म र भावना अनुसार संविधानलाई कार्यान्वयन गर्ने कुरालाई पहिलो प्राथमिकतामा राखेर जनताले परिवर्तन पश्चात चाहना गरेका सुशासनका पक्षहरूलाई, विकास र समृद्धिका पक्षहरूलाई सुस्पष्ट एउटा दृष्टिकोणका साथमा आफ्ना नीतिहरूको माध्यमबाट, बजेटहरूको माध्यमबाट प्रस्तुत गरेर हामीले त संविधान कार्यान्वयनको निम्ति एउटा कार्ययोजना नै हामीले प्रस्तुत गरेका थियौँ। त्यो देशलाई सुल्टो बाटोतर्फ, अग्रगामी बाटोतर्फ, प्रगतिशील बाटोतर्फ र समग्रतामा विकास र समृद्धि हासिल गर्नेतर्फको यात्रा जुन हामीले तय गर्यौँ, यो यात्राबाट अब कोही पनि पछाडि हट्न सक्दैन र यो देशलाई अप्ठ्यारो दिशातर्फ जतिसुकै धकेल्न चाहेर पनि त्यो सम्भव छैन, किनभने नेकपा एमाले छ। नेकपा एमाले उल्टो दिशातर्फ यो मुलुकलाई जान दिँदैन। जनता त्यो एजेन्डामा छन्। जनता एक ढिक्का जति बेला यो देशमा नाकाबन्दी थियो, जति बेला जनताको जनजीवन अस्तव्यस्त थियो, जति बेला जारी भएको संविधानको बारेमा चाहिँ नकारात्मक खालको अफवाहहरू, यो मधेस पक्ष भएन, यो जनजाति पक्ष भएन, यसले मधेसीहरूलाई विभेद गर्यो, यसले जनजातिहरूलाई विभेद गर्यो भनेर संविधानकै बारेमा चाहिँ अनेकौं खालको अफवाहहरू फैलाइएर जनतालाई विभाजित गर्ने, जनतालाई विभिन्न हिसाबले चाहिँ मोड्ने प्रयासहरू जबरजस्त भइराखेको बेला विकास र समृद्धिको एजेन्डामा, देशलाई सुल्टो बाटोमा लिएर जाने एजेन्डामा त्यस सरकारले सिङ्गो नेपाली जनताहरूलाई गोलबन्द गरेको थियो। हामीले गोलबन्द गरेका थियौँ। त्यस कारण नै हामीले काहीँ कतै इतिहासमा शिर नझुकाइकन, काहीँ कतै सम्झौता र समझदारी नगरिकन, काहीँ नचुकिकन, काहीँ नझुकिकन नाकाबन्दीलाई परास्त गर्ने, हामीलाई झुकाउनको निम्ति भारतले लगाएको नाकाबन्दी आफै झुकेर पछाडि हट्ने खालको चाहिँ स्थिति त्यति बेला जनताको साथ, जनताको समर्थनले त्यो सम्भव भएको थियो।
र इतिहासमा पहिलोपटक नेपाल राष्ट्र नेपाली जनताको शिर उठेको थियो, स्वाभिमानले आफ्नो चाहिँ गर्वले छाती फुलेको थियो।
तर सरकारबाट त बाहिरिनु पर्यो नि त फेरि।
त्यस प्रकार बाहिर नै पर्यो। त्यो त यो पनि
त्यही त, अनि कस्तो कस्तो खालको परिवर्तन ल्याउनु भयो तपाईँहरूले, जहाँ नेपाली भावनाको तपाईँहरू कुरा गर्नुहुन्छ, राष्ट्रवादको कुरा गर्नुहुन्छ, तर राजपाटमा टिक्न नसक्ने अवस्थामा त नेपालको राजनीति प्रवेश गरेछ नि त।
जनतालाई थाहा छ,
अनि यो कस्तो परिवर्तन ल्याए बताउनुहोस् त।
यसका बारेमा पनि जनतालाई दुविधा छैन। व्यवस्थापिका संसदको गणितमा सरकार अल्पमतमा पर्यो। सिंहको नेपाली जनताहरूको साथ थियो, सरकारलाई समर्थन थियो, विश्वास थियो, भरोसा थियो, तर संसदभित्रको गणितमा सरकार अल्पमतमा पर्यो, सरकार बदलियो। तर यो सरकार बन्ने र बदलिने क्रमले पनि यसपटक नेपाली जनतामा एउटा राम्रो चेतना, एउटा यस्तो मनोविज्ञान, त्यो सकारात्मक चेतना, सकारात्मक मनोविज्ञान पैदा भएको छ। त्यो भनेको 51 सालको मनमोहन अधिकारीको नेतृत्वको सरकार अत्यधिक लोकप्रिय थियो, अत्यधिक राम्रो थियो, अत्यधिक सफल थियो। त्यो सरकार टिक्न सकेन। केपी ओलीको नेतृत्वको सरकार सर्वाधिक इतिहासमै सबभन्दा लोकप्रिय सरकार, सफल सरकार, राष्ट्रलाई एक ढिक्का राख्न सक्ने तागत भएको सरकार, सम्पूर्णमा चाहिँ आशा र विश्वास जगाउन सकेको सरकार, तर त्यो सरकार टिक्न सकेन। किन भन्दा संसदभित्रको गणितमा त्यो अल्पमतमा पर्यो। मैले त्यो चेतनाको कुरा, मनोविज्ञानको कुरा भनेको अबको निर्वाचनमा जनताले मतदान गर्दा यही चेतना र यही मनोविज्ञानले मतदान गर्छन् कि राम्रो, सफल, लोकप्रिय, जनताहरूको चाहना अनुसार काम गर्न सक्ने पार्टीलाई पूर्ण बहुमत दिनुपर्छ, ताकि कसैले अनुचित खालका चाहिँ प्रयासहरूबाट, चाहनाहरूबाट बीचमा त्यो सरकारलाई ढाल्न नसकुन्, त्यो गणितमा अल्पमतमा नपरोस्। यो सकारात्मक चेतना, यो सकारात्मक मनोविज्ञान यसपटक पैदा भएको छ र यो आगामी निर्वाचनहरूमा, तीनटा निर्वाचनहरूमा जनताले प्रकट गर्छन्, प्रकट गर्नुपर्छ। देशको स्थिरताको निम्ति, राजनीतिक स्थायित्वको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति, समग्रतामा शान्ति सुव्यवस्थाको निम्ति यस प्रकारले जनताले आगामी तीनटै तहको निर्वाचनहरूमा आफ्नो अभिमत प्रकट गर्नुपर्छ र त जनताले प्रकट गर्छन्।
अर्थात् नेकपा एमाले पुरानो अडानबाट च्युत हुने होइन कि त्यसबाट थप उत्साहित छ भन्ने यहाँको आशय एक। नम्बर दुई, यहाँले जुन भन्नुभयो नि भएका राजनीतिक दलहरूमध्येमा हो सशक्त पनि छ, सङ्गठित पनि छ, तर हुन त तपाईँ राईको छोरा पूर्वको, त्यसमा पनि माझ किराँत भनेर भनिन्छ क्या भोजपुर, उरू त हामी ओखलढुङ्गा, खोटाङ, भोजपुर माझ किराँत, तर मधेसका मानिसहरू नेकपा एमाले यहाँले 2.75 करोड जनतालाई गोलबन्द गरेर हिँड्ने तागत भनेर भन्नुभयो। मधेसी समुदायले नेकपा एमालेलाई हुन त सबैमा म भन्दिनँ, कता कता त्यो मधेस विरोधीको रूपमा चित्रित गरिरहेछन्। अनि कतिपय जनजाति भन्दैछन् नि, ती मानिसहरू पनि यो नेकपा एमाले चाहिँ जनजाति विरोधी है यसरी इङ्गित गरिरहेछन् र विभिन्न गठबन्धनहरू पनि भइरहेको छ। अर्थात् आक्रमणको शिकार तारो नेकपा एमालेमाथि हुन थालेको कता कता आवाज मानिस यसकारण पाउन थालेका छन्। मधेसमा तपाईँको एकजना नेतालाई फेरि पनि हिजो कता रौतहटतिर डिस्टर्ब भयो अरे भन्ने सुने मैले, होइन? त्यो समग्रमा हेर्दा एमाले माथि त्यो प्रहार हुने त्यो सम्भावना छ। तपाईँले गोलबन्द गरेर 2.75 करोडलाई लिएर हिँड्ने भन्नुभयो, यो कता कता अलिक मेल नखा जस्तो लाग्यो है। भलै नेकपा एमाले तुलनात्मक अरू पार्टीभन्दा सङ्गठित र सशक्त देखिएको छ, देखाएको छ। कृपया।
नेकपा एमाले जनजाति विरोधी, मधेस विरोधी भन्ने जुन ब्लेम छ नि, जुन लान्छना छ नि, यो गलत हो भन्ने कुरा त 70 सालको निर्वाचनको परिणामले पनि खण्डन गरिसकेको छ। निश्चय नै केही भ्रमहरू थिए, भ्रमहरू सिर्जना गरिएको थियो, तर ती भ्रमहरूलाई हामीले एकपछि अर्को चिर्दै जाने क्रममा अहिले मधेसमा हामी लगातार मधेसमा छौँ। प्रदेश नम्बर 1 को तराई मधेस क्षेत्र मैले राम्ररी घुमेको छु, त्यहाँको जनताको भावना मैले राम्ररी बुझेको छु। कहीँ कतै नेकपा एमाले प्रति जनताले त्यस्तो प्रकारको आरोप, त्यस्तो प्रकारको लान्छना लगाइरहेको हामीले पाएका छैनौँ। बरु यति बेला मधेसमा, तराईमा केपी शर्मा ओलीको नेतृत्वको सरकारले मधेस मैत्री, मधेस केन्द्रित, मधेसी जनतालाई फोकस गरेर जुन प्रकारले आफ्नो नीति कार्यक्रम र बजेटको माध्यमबाट चाहिँ अत्यधिक सम्बोधन गर्ने काम भयो, त्यसले जनता अहिले नेकपा एमाले प्रति पुरै तराईमा नेकपा एमाले प्रति आकर्षित छन् र नेकपा एमालेमा गोलबन्द हुन चाहन्छन्। माहौल नेकपा एमालेको पक्षमा छ। हामी यही आरोपलाई चिर्नको निम्ति नेकपा एमाले तराईमा के छ त नेकपा एमालेको स्थिति दुनियाँलाई थाहा होस् भनेर हामीले यही फागुनको 21 गतेबाट मेची महाकाली अभियान तराई मधेसलाई केन्द्रित गरेर सिङ्गो चाहिँ झापादेखि कञ्चनपुरसम्मको, महेन्द्रनगरसम्मको हाइवेलाई केन्द्रित गरेर 50 लाख जनता हामी उतार्दैछौँ। त्यसबाट दुनियाँले थाहा पाउनेछन्। म पहाडी जिल्लातिर खास गरेर चाहिँ जनजाति बाहुल्यता भएको क्षेत्रमा एमालेको हैसियत के छ भन्ने बारेमा धेरै बोल्न चाहन्न।
देखिएकै छ हैन तस्बिर,
एकदम तस्बिर। 70 सालको निर्वाचन, त्योभन्दा अगाडिको निर्वाचन, अब हुने निर्वाचनले पनि त्यो देखाउँछ। अब जमाना जफत हुने मान्छेले त्यहाँको जनजातिको आवाज बोल्ने, ऊ चाहिँ एकदम पहिचानवादी हुने, हामी भारी मतले निर्वाचित भएर आउनेहरू चाहिँ अनि जनजाति विरोधी हुने भन्ने कुरा पनि कसैले पत्याउने कुरा हुन्छ। त्यसकारण चाहिँ अहिलेको जुन संविधान छ, विधिसम्मत ढङ्गबाट संविधान सभाले जारी गरेको संविधानको जगमा उभिएर आफ्ना मागहरूलाई, आफ्ना आवाजहरूलाई उठाउन सकिन्छ। त्यो तराई मधेसले उठाउन सक्छ, जो जुनसुकै समुदायले उठाउन सक्छ। केही कुराहरू सम्बोधन गर्न छुटेका पनि होलान्। समय क्रममा, प्रयोग र अभ्यासको क्रममा हामी संविधानले संशोधन गर्न सक्छौँ। संसारमै सबभन्दा लचक संविधान हामीले जारी गरेका छौँ। भनिसकेपछि आत्तिनु पर्ने र यो अनेकौँ खालका चाहिँ गतिविधिहरू गर्नुपर्ने किन तराई मधेसले, खास गरी मधेसी मोर्चाका नेताहरूले, जनताले होइन, मधेसको नाममा सिङ्गो मधेस भूमिलाई आफ्नो मतलब चाहिँ पजनीको चाहिँ दायरामा राखेर यो वा त्योलाई यहाँ राख्नुपर्छ भनेर जुन प्रकारले पजनी गर्ने एउटा चाहिँ भइराखेको छ, उहाँहरू आज यो संविधानको चाहिँ एउटा जुन त्यसको मूल एउटा चाहिँ मर्म विपरीत, त्यसको चाहिँ भावना विपरीत आज जुन प्रकारले जान खोजिरहनु भएको छ, वास्तवमा यो बेठिक कुरा हो।
म अब तपाईँको ध्यान नि करेन्ट पोलिटिक्समा म केन्द्रित रहन्छु है। अब संविधान संशोधनको विषय छ कि यो सरकारको प्राथमिकतामा पनि मधेस केन्द्रित पक्षसँग एक खाले सहमति गरेका छ। संविधान संशोधनलाई एक नम्बर बुदामा उसले राखेको थियो। अब नेकपा एमाले के भनिरहेछ भने यो संविधान संशोधन जुन ढङ्गले, जुन नियतका साथ यो सरकारले ल्याएको छ, यो चाहिँ असंवैधानिक छ भन्छ तपाईँको पार्टी, अनि राष्ट्रहित प्रतिकूल छ भन्छ। संविधान संशोधनको प्रक्रिया अघि बढेको जस्तो पनि देखियो। नेकपा एमालेको भूमिका अलिक दुविधाग्रस्त, दुविधाजनक क्या, के गर्न लाग्यो हो नेकपा एमाले भन्ने बेला क्लियर छैन। फेरि यही बीचमा सरकारले वैशाख 31 गते स्थानीय तहको निर्वाचनको डेट फिक्स गर्यो, अनि अलिक कन्फ्युजन जस्तो अब राजनीति कता जाला भन्ने एउटा मानिसमा जिज्ञासाहरू छ कि नेकपा एमाले यो संविधान संशोधनका सवालमा संसदमा कसरी प्रस्तुत हुन्छ बताइदिनुहोस् त, किनभने यो चाहिँ अलिकति तस्बिर अलिक क्लियर होस् है, किनभने मान्छेमा जिज्ञासा छ कि।
नेकपा एमालेको अडानहरू, दृष्टिकोणहरू बडो चाहिँ स्पष्ट छन्, जो सुरुदेखि नै सार्वजनिक भइसकेको छ। संविधान संशोधनको सवालमा नेकपा एमालेको सुरुको अडान जे हो, दृष्टिकोण जे हो, त्यो आज पनि त्यो कायम छ। हामी यो संशोधन प्रस्तावलाई अहिलेको वर्तमान व्यवस्थापिका संसदबाट कुनै पनि हालतमा हामी पारित हुन दिँदैनौँ।
मतलब फेल गराउने कि यो छलफलको विषय नै हुन नदिने, दुईटा विषय क्या। यो प्रक्रियामा अघि बढ्ने, छलफल हुने अनि त्यसपछि असफल गराइदिने कि अर्थात् यो छलफलको विषय नै हुन सक्दैन, बहसको विषय नै हुन सक्दैन भनेर त्यसलाई छलफल गर्न नदिने, यो दुईटा बारेमा
हामीले एक दिनका लागि हामीले संसदमा यो विषयलाई प्रस्तुत गर्न हामीले दियौँ।
त्यो चाहिँ किन दिया? के अर्थ लाग्यो?
हामी अहिले नेकपा एमाले एउटा जिम्मेवार पार्टी हो। नेकपा एमाले यो राष्ट्रलाई बचाउने मूल्यमा, संविधानलाई कार्यान्वयन गर्ने सवालमा, त्यो मूल्यमा अधिकतम लचकतासहित नेकपा एमाले अगाडि बढिराखेको छ। निरन्तर निरन्तर नेकपा एमाले सबै मुख्य राजनीतिक दलहरू र अरू दलहरूलाई समेत एक ठाउँमा राखेर संविधानले तोकिदिएको समयभित्रमा हामी 2074 साल माघ 7 भन्दा उता हामी जान सक्दैनौँ। समय यति पेचिलो बनिसक्यो, हामीसँग समय अत्यन्तै कम भइसक्यो। निर्वाचन पहिलो शर्त हो, अनिवार्य शर्त हो। त्यसकारण नेकपा एमाले अधिकतम लचकता अपनाउँदै गइराखेको छ र यदि अहिलेको वर्तमान सरकार निर्वाचन गर्न तयार हुन्छ, तयार छ, अहिले स्थानीय तहको निर्वाचनको जुन तिथि तय सरकारले गरेको छ त्यसले हामीले एक हदसम्म हामीले त्यसलाई स्वागत गरेका छौँ, हामीले सकारात्मक ठानेका छौँ। यद्यपि अहिलेको वर्तमान सरकारको चाहिँ नियतमा अहिले पनि हामी खोट देख्छौँ। स्थानीय तहको पुनर्संरचना गर्न बनेको आयोगले जुन प्रतिवेदन बुझायो, मुस्किलले प्रतिवेदन बुझ्न नमानेको कुरा त बाहिर आयो नि प्रधानमन्त्रीले, बडा मुस्किलले प्रधानमन्त्रीले त्यो प्रतिवेदन आफ्नो चाहिँ विभागीय मन्त्रीलाई बुझ्न लगाएको अवस्था। त्यसपछि त्यो प्रतिवेदनलाई अहिले फेरि अर्कै एउटा प्रक्रियामा लगेर अल्झाइरहेको अवस्था, यता तिथि तोकिएको अवस्था, निर्वाचन आयोगले निरन्तर निरन्तर भनिराखेको छ, त्यसतर्फ सरकार गम्भीर छैन भनिसकेपछि अहिले पनि वर्तमान सरकार निर्वाचन गर्ने र गराउनेतर्फ भित्री एउटा चाहिँ मनबाट ऊ तयार छैन भन्ने कुरा चाहिँ बुझिन्छ, यो सबैले बुझिरहेको अवस्था छ। तर नेकपा एमाले फेरि पनि ठिक छ, यो संविधान संशोधनको प्रस्ताव यो संसदबाट पास नहुने कुरा, यो फेल हुने कुरा उहिले पक्का भइसकेको कुरा हो। तर बुझेर पनि बुझ पचाएर जुन प्रकारको अँध्यारो कोठामा शपथ खाएको सरकारले बाहिर देखिने गरिकन बुझिने गरिकन आदेशको तामेली उसले जबरजस्त गरिराखेको छ। यदि यो देशमा चुनाव हुन्छ, चुनाव गराउन यो सरकार चाहन्छ र एउटा विधिबाट एउटा प्रक्रियाबाट यो विषय टुङ्गिरहँदाखेरि मधेसी मोर्चाहरू त्यसलाई, त्यो विधिलाई सम्मान गर्न चाहन्छन्, त्यसलाई स्वीकार गर्न चाहन्छन् र यो संविधानतः हुने सबै निर्वाचनहरूमा बिना शर्त भाग लिन चाहन्छन् भने हामी अधैसम्मको लचकता अपनाउन सक्छौँ। नेकपा एमालेको तर्फबाट
हार स्वीकार्छन्, हार स्वीकारेर चुनावमा सहभागी हुन्छन् मधेस केन्द्रित पक्ष अथवा सङ्घीय गठबन्धन भन्ने पनि भनिन्छ नि हैन, उनीहरू तयार छन् भने नेकपा एमाले हदैसम्मको लचक हुन तयार छ हैन,
लचक हुन तयार छ। त्यो भनेको
भोटिङमा जाने, भोटिङमा पनि जान तयार हुने हो भने।
निर्वाचन यो संविधानको कार्यान्वयन, आज जुन देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता, स्वाधीनता, स्वाभिमान लगायत सामाजिक सद्भावमा आँच पुग्ने खालका चाहिँ जुन खालका प्रयासहरू भइराखेको छ नि, हो यो प्रयासहरूलाई पराजित गर्ने चाहिँ मूल्यमा र यो राष्ट्रलाई अघि मैले भनेको कोर्समा सकारात्मक एउटा चाहिँ सुल्टो बाटोमा लिएर जाने कस्टमा, त्यो मूल्यमा हामी हदैसम्मको लचकता अपनाएर हामी जान चाहिरहेका छौँ, खोजिरहेका छौँ। त्यस अर्थमा एक दिन हामीले त्यो विषयलाई संसदमा प्रस्तुत हुनको निम्ति हाम्रो अवरोध भएन। हामीले नेकपा एमाले मात्र होइन, नेकपा एमालेसँग अरू 8वटा दलहरू छन्, 9 दलको तर्फबाट हामीले कुनै पनि प्रक्रियामा हामीले भाग लिएका छैनौँ। अहिले संशोधन हाल्ने प्रक्रिया चलिरहेको होला, त्यो प्रक्रियामा हामी छैनौँ। हामी कुनै छलफलमा हामी चाहिँ भाग लिँदैनौँ र यो प्रस्ताव पारित पनि हुन सक्दैन। त्यस प्रकार चाहिँ हामीले चाहिँ यदि अहिलेको वर्तमान साँच्चै नै गम्भीर छ, साँच्चै नै सकारात्मक हिसाबबाट सबै कुराको सोलुसन गर्न चाहन्छ, र यो देशलाई बचाउने एउटा चाहिँ मूल्यमा चाहिँ नेकपा एमाले लचक हुन चाहेको।
त्यो लचक भने अलिकति बुझिएन कि, जस्तो भोटिङमा जान नेकपा एमाले भोलिका दिनमा, जस्तो यहाँहरूले जुन संविधान संशोधनको सवालमा यो राष्ट्रहित प्रतिकूल छ, असंवैधानिक छ भनेर भन्नुभयो नि, एक दिनलाई यहाँहरूले ओपन गरिदिनु भयो, तत्पश्चात प्रक्रियामा हामी सामेल हुँदैनौँ भनिरहनु भएको छ।
त्यसलाई असफल बनाउनु
अनि यसको अर्थ के त भोलिका दिनमा कसरी अघि बढ्छ त, के हुन्छ त, लचक हुने भने के हुने भन्न खोजे के?
होइन। अहिलेको व्यवस्थापिका संसदबाट यदि जबरजस्त चाहिँ भोटिङबाटै यसलाई मतलब किनारा लगाउने भन्ने टुङ्गोमा अहिलेको वर्तमान सरकार पुग्यो भने हामी बडा शानदार चाहिँ मतले हामी यो संशोधन प्रस्तावलाई अस्वीकृत गर्छौँ, पराजित गर्छौँ, फेल गर्छौँ।
त्यो गणितीय सङ्ख्या छ हामीसँग भन्न खोज्नु भयो।
पर्याप्त, यसमा कुनै दुविधा छैन, कुनै शङ्का छैन। र यो हदसम्मको किन यो वास्तवमा व्यवस्थापिका संसदमा प्रस्तुत हुन लायकको यो विषय होइन। यो संविधान विपरीत, संविधानको उल्लङ्घन हुने गरिकन सर्वोच्च अदालतको फैसला किटानी हुँदाहुँदै, आदेश हुँदाहुँदै अहिलेको वर्तमान सरकार लाचार भएर बुझेर पनि बुझ पचाएर जुन प्रकारले व्यवस्थापिका संसदमा प्रस्तुत भइराखेको छ, बडा यो दुर्भाग्यपूर्ण छ। तर हामी फेरि पनि यो राष्ट्रलाई बचाउने एउटा मूल्यमा, संविधानको कार्यान्वयन गर्ने मूल्यमा हामीले लचकता अपनाइरहेको मात्रै हो।
तर अब समस्या कहाँ रह्यो भने नि, मधेस केन्द्रित पक्ष र केही जनजाति आफूलाई भन्ने है, किनभने यहाँ पनि एउटा राई कम्युनिटीबाट हुनुहुन्छ, मैले त्यस कारणले उनीहरू आफूलाई जो भनिरहेछन् त्यो छन् छैन थाहा छैन, उनीहरू आफूलाई भन्छन्। त यो पक्ष जबसम्म संविधान संशोधन हुँदैन तबसम्म हामी चुनावमा भाग पनि लिँदैनौँ, चुनाव हुन दिँदैनौँ, सशक्त प्रतिकार र प्रतिवाद गर्छौँ भनेर भन्छ। अब संविधानले यो पार्लियामेन्टको मृत्यु पत्रमा हस्ताक्षर गरेको थियो, 2074 माघ 7 सम्ममा आफ्नो मृत्युमाथि उसले हस्ताक्षर गरिसकेको छ। तिनैवटा चुनाव गरिसक्नुपर्छ, नभए संवैधानिक सङ्कट उत्पन्न हुन्छ। अनि यो प्राप्त भएको उपलब्धि जो भनिन्छ नि, परिवर्तन भनौँ न होइन, अनि त्यो परिवर्तनको भविष्यमाथि प्रश्न लाग्ने भयो कि अब के गर्ने त बताउनुहोस् त यस्तो अवस्थामा चाहिँ।
मलाई लाग्छ कि अब अहिले जुन प्रकारले अहिलेको वर्तमान सरकार चाहिँ हिँडिराखेको छ उल्टो बाटोमा, अहिले नेपाली कङ्ग्रेस र माओवादी केन्द्र जो संस्थागत रूपमा यो मुलुकलाई यो कोर्समा लिएर गइरहेको देखिँदैन। आज कसको रोडम्यापमा यो मुलुक हिँडिरहेको छ, चलिरहेको छ, त्यो नेपाली कङ्ग्रेसका शेरबहादुर देउवालाई थाहा छ कि छैन, माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाललाई थाहा छ कि छैन, तर जनतालाई करिब करिब थाहा भइसकेको अवस्था छ। त्यसकारण संस्थागत रूपमा नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले आजको राजनीतिक परिस्थितिका बारेमा छलफल चलाइरहँदा र मुलुकलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ बहसहरू गरिरहँदा संस्थागत रूपमा प्राप्त उपलब्धिहरूलाई गुमाउने, गुम्ने र यो देशलाई अँध्यारो सुरुङतिर धकेल्ने निर्णय कङ्ग्रेस र माओवादी केन्द्रले गर्दैनन्। त्यसकारण प्राप्त उपलब्धिहरूको रक्षा गर्ने, ती उपलब्धिहरूमाथि टेक्ने र संविधानको कार्यान्वयन गर्नका निमित्त तिनटै तहको निर्वाचन गर्नको निमित्त नेपाली कङ्ग्रेस र माओवादी केन्द्र बाध्यकारी छन्। किनभने भोलि मुलुक अप्ठ्यारोमा जाँदा, प्राप्त उपलब्धिहरू गुम्दा, यो संविधान सम्पूर्ण रूपमा फेल हुँदा त्यसको जवाबदेही, त्यसको जिम्मेवारी त माओवादी केन्द्र र नेपाली कङ्ग्रेसले लिनुपर्छ नि। संस्थागत रूपमा कङ्ग्रेस र माओवादी केन्द्रले यो जवाबदेहिता र यो जिम्मेवारी बोक्न चाहँदैन, लिन चाहँदैनन्। त्यसकारण तिनटै तहको निर्वाचन गर्न उनीहरू बाध्य हुनेछन्, हामी बाध्य बनाउँछौँ र जुन प्रकार अहिलेको उपलब्धिहरूलाई तुहाउने, फेरि पनि यो संविधानलाई असफल बनाउने र भोलि अर्को प्रकारको कोर्समा नेपाली राजनीतिलाई लिएर जान चाहने जुन शक्तिहरू छन् ती शक्तिहरूलाई असफल तुल्याउने काम हामी गर्छौँ। जहाँसम्म निर्वाचनको कुरा छ, निर्वाचनमा कतिपय दलहरू भाग नलिन सक्छन्, हिजोका निर्वाचनहरू पनि त हामीले हेर्न सक्छौँ। 70 सालकै संविधान सभाको निर्वाचनमा पनि त भाग नलिने, बहिष्कार गर्ने, अवरोध गर्ने घोषित थुप्रै पार्टीहरू थिए। तर मेजर पार्टीहरू एक ठाउँमा बसेर निर्वाचनमा चाहिँ भाग लिँदाखेरि शानदार चाहिँ निर्वाचन सम्पन्न भयो, जनताले मतदान गरे। त्यसकारण अहिलेको वर्तमान सरकार मेजर पार्टीहरू संविधान जारी गर्दाको बखतमा एक ठाउँमा उभिएका दलहरू एउटा सहमतिको चाहिँ बिन्दुमा पुगेर यी उपलब्धिहरूको रक्षा गर्नको निम्ति र तिनटै तहको निर्वाचनहरू सम्पन्न गर्नको निम्ति अग्रसर हुने हो भने निर्वाचन शानदार हुन्छ। जनता निर्वाचनका निम्ति आतुर छन्। त्यसकारण चाहिँ मधेसीहरूले निर्वाचनमा भाग लिन्छन् कि लिँदैनन्, कुनै जनजातिसँग सम्बन्धित पार्टीहरूले भाग लिन्छन् कि लिँदैनन् भन्ने कुरा मेजर कुरा होइन। अहिले कतिपयले भनिरहेका छन् कि तराई मधेसमा कसरी निर्वाचन होला। हामीले प्रत्यक्ष रूपमा हामी त भूगोलमा काम गरिरहेका छौँ, मैदानमा हामी काम गरिरहेका छौँ, त्यहाँको जनतासँग हामी दैनिक हामी चाहिँ सम्पर्क कुराकानीमा छौँ। जनता मजाले चुनावमा भाग लिन्छन्, निर्वाचन हुन्छ। तर मैले यसो भनिरहँदा नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु कि हामीले यसो भनिरहँदा मधेसवादीहरू, असन्तुष्ट पक्षहरूलाई मतलब गर्नुहुन्न, मैले यसो भनिरहेको छैन। उहाँहरूका भावनालाई पनि समेट्नको निम्ति नै हामी सरकारमा हुँदाखेरि पनि त हामीले पटक पटक हामीले वार्ता संवाद गर्दै जाने क्रममा उहाँहरू सिंहदरबार आउनुभयो, बालुवाटार आउनुभयो, रत्न पार्कमा उहाँहरू चाहिँ अनसनमा बस्नुभयो र हामीहरूलाई चाहिँ सम्बोधन सेफ ल्यान्डिङको निम्ति चाहिँ छिटो हामीहरूलाई चाहिँ स्पेस दिइयोस् भन्ने उहाँहरूको माग थियो, चाहना थियो। सरकारको प्रवक्ताको हैसियतमा मैले दिल्ली त्यही बुझिराखेको थिएँ र लगभग एउटा मतलब चाहिँ सुरक्षित अवतरणको तहमा पुगिसकेको थियो। तर चाहिँ अचानक चाहिँ अब सरकार ढाल्ने र बनाउने खालको जुन प्रयासबाट फेरि समस्या बिउताउने र बल्झाउने र त्यसपछि संविधानको चाहिँ सर्वस्वीकार्यताको नाममा 90% जारी गरेको संविधान 100% मतलब चाहिँ सहमतिमा चाहिँ पुर्याउँछु, अहिलेको प्रधानमन्त्रीको एजेन्डा होइन मुख्य, उहाँको उद्घोष होइन, खोइ उल्टो चाहिँ 90% भित्र पनि त अहिले समस्या उहाँले पैदा गराउनु भयो। उहाँलाई विश्वास गर्ने साथ, उहाँलाई समर्थन गर्ने आधार उहाँले गुमाइसक्नुभयो। यस्तो खालको टकराव छ प्रमुख विपक्षी दल लगायतका अन्य दलहरूसँग। अनि निर्वाचन गराउने होइन उहाँको उद्घोष। अहिलेको प्रधानमन्त्रीले त हिजो अस्ति निकै अगाडि राजीनामा गरिसक्नु पर्ने, दुई हात उठाइसक्नुपर्ने हो, तर उहाँ लाचार भएर प्रधानमन्त्री कुर्सीमा बसिरहनु भएको छ। उहाँले बोलेका कुराहरू, उहाँले गरेका बाचाहरू खोइ पुरा भए? जनताले हेरिरहेछन् नि। खोइ सर्वस्वीकार्यता चाहिँ संविधानको बारेमा। त्यसकारण चाहिँ अहिलेको यो वर्तमान सरकारले गम्भीरतापूर्वक आफूलाई समीक्षा गर्नु पर्यो, अनुचित खालका प्रयासहरूलाई, आग्रहहरूलाई त्याग्नु पर्यो। र एक पटक म भन्न चाहन्छु, संविधान जारी गर्दै गर्दा बीचको सङ्क्रमणकालीन एउटा अवधिको निमित्त, त्यसको व्यवस्थापनको निमित्त, संविधानको कार्यान्वयनको निमित्त, तिनटै तहको निर्वाचनको निमित्त 16 बुँदे जुन सहमति मेजर पार्टीहरूको बिचमा बन्यो नि, दुर्भाग्य कङ्ग्रेस
जसलाई तपाईहरुले आफ्नो बुताले गरेको भनेर भन्नुभयो हैन, आफ्नो बुताले जारी गरेको संविधान भनेर भन्नुभयो।
बिल्कुलै दुर्भाग्य नेपाली काङ्ग्रेस पछाडि हट्यो, आफ्नो खुट्टामा आफैले बञ्चरो हान्ने काम गर्यो, आफ्नो राजनीतिलाई, आफ्नो इतिहासलाई ड्यामेज गर्ने काम नेपाली कङ्ग्रेसले गर्यो। त्यस पश्चात नेकपा एमाले एउटा चाहिँ पहल कदमी गर्यो, जहाँ चाहिँ फेरि एउटा नयाँ सहमतिमा माओवादी केन्द्रसहित अन्य दलहरूलाई लिएर नेकपा एमाले सरकारको नेतृत्व गर्यो। फेरि दुर्भाग्य त्यो सहमतिबाट माओवादी केन्द्र पछाडि हट्यो र अहिले स्थिति यो खालको चाहिँ उसमा नेपाली राजनीति पुगेको छ। र मैले भन्न खोजेको चाहिँ एकपटक 16 बुँदे सहमतिको जगमा उभिन, त्यसलाई स्मरण गर्न र आजको सन्दर्भमा मेजर पार्टीहरू एक ठाउँमा बसेर संविधानको कार्यान्वयन गर्नको निम्ति, अहिलेको जटिलताहरूलाई सामना गर्नको निम्ति र तिनटै तहको निर्वाचनहरू सम्पन्न गर्नको निम्ति चाहिँ विलम्ब नगरिकन एउटा ठाउँमा उभिनुपर्छ, एउटा टेबलमा बस्नुपर्छ, संवाद गर्नुपर्छ र यो देशलाई एउटा सकारात्मक एउटा कोर्समा लिएर जानुपर्छ। त्यसको विकल्प छैन।
त्यो त सहमति हुन सकेन हो। यदि के तपाईँ त्यस्तो देख्नुहुन्छ त नयाँ खाले राष्ट्रिय सहमति तीनटा ठूला दलबीच हुने र एउटा नयाँ परिस्थिति सिर्जना हुने, समीकरणमा पनि केही परिवर्तन आउने त्यस्तो सम्भावना तपाईँ देख्नुहुन्छ? म कार्यक्रमको अन्तिमतिर आएँ यहाँलाई, त्यसैले म यो विषय अलिक छोटकरीमा बताइदिन्छु। त्यो सम्भावना छ समीकरणमा फेरबदल आउने?
अब नेकपा एमाले सरकारमा सहभागी हुनको निमित्त वा सरकारको नेतृत्व गर्नको निमित्त चाहिँ समीकरणको खेलमा नेकपा एमाले लाग्दैन, लाग्नेवाला छैन। आज नेकपा एमालेको मुख्य निशाना भनेको चाहिँ संविधानको कार्यान्वयन हो, प्रधानमन्त्री होइन, सरकार होइन। त्यसकारण नेकपा एमालेको साइडबाट समीकरणको चाहिँ सन्दर्भमा सत्तासँग यसको कुनै कुरा जोडिँदैन। तर नेकपा एमाले चाहन्छ फेरि प्रमुख दलहरूको बीचमा चाहिँ कुनै न कुनै सहमति बन्नै पर्छ र यो तीनटा तहको निर्वाचनहरू गर्ने र गराउनेतर्फ अगाडि बढ्नै पर्छ। यो चाहिँ नेकपा एमालेको चाहिँ एकदमै जोड हो। यसै प्रकारले हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले पहल गरिराख्नु भएको छ, समय खर्च गरिरहनु भएको छ र त्यो सम्भावना हामी देख्छौँ। किनभने
ओलीजी र प्रचण्डजी बीच अस्ति यसो कुराकानी पनि भएछ, अनि कता कता फेरि शेरबहादुरजी अलिक सशङ्कित हुनुभयो रे, ए केही गर्न लागे क्या यो कम्युनिस्ट यो हँसिया र हतौडावाला हो, आखिर अन्ततोगत्वा मिल्ने भयो कि बिताउन लागे क्या हो भनेर पनि कता कता शङ्काको दृष्टिले हेर्न थाल्नुभयो भनेर भनिन्छ। केही त्यस्तो सम्भावना पनि छ कि भन्न खोज्या?
अहिले वास्तवमा चाहिँ सबभन्दा दुविधामा, अन्यलमा कोही छन् भने दुईजना पात्रहरू छन्, अन्यलग्रस्त, दुविधाग्रस्त। एकजना नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, अर्का पात्र माओवादी केन्द्रका अध्यक्ष वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल। उहाँहरू यति दुविधाग्रस्त हुनुहुन्छ, यति अन्यलग्रस्त हुनुहुन्छ, उहाँहरू 24 घण्टा झस्किरहनु भएको छ, 24 घण्टा उहाँहरू तर्सिरहनु भएको छ। यो देश कसरी चलिरहेको छ, कसले चलाइरहेछ, कसको रोडम्यापमा यो देश अगाडि बढिरहेछ, कुनै तपाईँ एउटा कुनै स्पष्ट दृष्टिकोण तपाईँ पाउनुहुन्छ? नेपाली कङ्ग्रेसको सभापति जस्तो एउटा चाहिँ उचाइबाट जुन प्रकारको अडान, जुन प्रकारको दृष्टिकोण हुन पर्ने हो, जुन प्रकारको पहल कदमी हुन पर्ने हो, त्यो छ आज? हामी त्यस्तो देख्दैनौँ। अहिलेको वर्तमान प्रधानमन्त्रीको कुरै छाडिदिउँ। त्यसो हुनाले यो काहीँ कसैको रोडम्यापमा अन्धाधुन्द यो देश चलिरहेको छ। त्यसकारण चाहिँ अब केपी शर्मा ओली, नेकपा एमालेको तागतको कुरा गरेँ मैले, नेकपा एमालेको दृष्टिकोणको कुरा गरेँ मैले, अडानको कुरा गरेँ, पहलको कुरा गरेँ, सिङ्गो राष्ट्र एक ढिक्का भइरहेको कुरा गरेँ। नेकपा एमाले कुनै दुविधामा छैन, केपी ओली कुनै दुविधामा हुनुहुन्न, हामी दुविधामा छैनौँ। हामी त प्रष्ट, हाम्रो रोडम्याप एकदमै क्लियर छ। हामी संविधानको जगमा छौँ। हामी हाम्रो स्वतन्त्रता, हाम्रो चाहिँ स्वाधीनता, हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डता र हाम्रो सामाजिक राष्ट्रिय एकतालाई हामी एक इन्च पनि हामी तलमाथि हुन दिँदैनौँ। अबको हाम्रो चाहिँ बाटो के हो? यो देशलाई आत्मनिर्भर बनाउनु छ। पहिलो पटक हामीले भूपरिष्कृत मुलुकको रूपमा चाहिँ हामीले प्रमाणित गरेका छौँ इतिहासमा पहिलो पटक। अब यो देशमा कहिल्यै पनि नाकाबन्दी लाग्दैन। अब त्यो कसले बनायो? हामीले बनायौँ त्यो। अब विकास र समृद्धि यो राष्ट्रको एकमात्र एजेन्डा हो। जनता अब अरू कुरातर्फ ध्यान दिँदैन, उनीहरूले समय खर्च गर्न चाहँदैनन्। यो देशलाई नमुना देश बनाउने हो, विकास र समृद्धि हासिल गर्ने हो, छिटो यो देशलाई धनी, सुखी र सम्पन्न बनाउने हो। जनताको चाहना यो हो। देशमा सुशासन कायम गर्ने हो, शान्ति कायम गर्ने हो। यो रोडम्यापमा नेकपा एमाले नेतृत्व गर्छ, गरिराखेको छ। त्यसकारण संविधानको कार्यान्वयन पहिलो शर्त हो। त्यसका निमित्त नै नयाँ ढङ्गले चाहिँ सहमतिको आधार खोज्नुपर्छ। हामी विभिन्न लेभलका लेयरका हामी नेताहरूले, अहिले शीर्ष नेताहरूलाई हामीले त्यही सुझाव पनि गरिरहेका छौँ। सबै सकारात्मक छन्। हाम्रा कुराहरू यो मामला मैले भनेको सवालमा कुनै विमति छैन। कङ्ग्रेसभित्रको चाहिँ दोस्रो तेस्रो तहको नेताहरूमा पनि कुनै विमति छैन, माओवादीभित्रको नेताहरूमा विमति छैन। तर समस्या माओवादी केन्द्रका अध्यक्ष, नेपाली काङ्ग्रेसका सभापतिमा समस्या छ। उहाँहरू अन्यलग्रस्त हुनुहुन्छ, दुविधाग्रस्त हुनुहुन्छ, कहाँ जाने हो, कहाँ पुग्ने हो, गर्ने के हो, के पनि छैन।
अर्थात् यो पछिल्लो विकसित घटनाक्रमबाट काङ्ग्रेस र माओवादी केन्द्रको नेतृत्व पंक्तिको अयोग्यताबाट नेकपा एमाले चाहिँ थप उत्साहित रहेछ होइन। चुनाव त होस्, त्यसपछि हामी देखा जाएगा, हामी देखाइदिन्छौँ। अर्थात् नेकपा एमालेको नेतृत्वले जुन लाइन लिएको छ, राजनीतिक लाइन, यसबाट तपाईँहरू बढ्ता आशावादी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ कि?
हामी माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको यो जुन खालको चाहिँ स्थिति छ त्यसबाट हामी त्यति उत्साहित हामी भएर हामी गम्भीर चाहिँ बनिरहेका छौँ।
होइन, राजनीतिक रूपले लाभ हुने भयो, अब त्यो त राम्रै भयो नि त।
तर एउटा कुरा चाहिँ हामीलाई गर्व छ। त्यो गर्व भनेको के हो भने संविधान लेखन गर्दै गर्दा, संविधान जारी गर्दै गर्दा जुन प्रकारका डरलाग्दा चाहिँ जटिल एउटा चाहिँ प्रयासहरू थिए, आग्रहहरू थिए, त्यसलाई नेकपा एमाले अस्वीकार गर्यो। नेकपा एमालेको नेतृत्वमा त्यसलाई पराजित गरियो, संविधान जारी गरियो। हामीलाई गर्व छ। संविधान जारी भयो, मुख्य दल पछाडि हट्यो, एमाले पछाडि हटेन, नेतृत्व आफ्नो हातमा लियो, सम्हाल्यो, अप्ठ्यारो बेला अप्ठ्यारो परिस्थितिको सामना गर्यो, हामी सफल भयौँ, हामीलाई गर्व छ। हामीले यो देशलाई कुन गन्तव्यमा लिएर जाने हो, कुन रोड म्यापका आधारमा यो देशको विकास र समृद्धि हासिल गर्ने हो, हामीले आफ्ना बजेट र नीति कार्यक्रमबाट प्रस्तुत गर्यौँ। सिङ्गो राष्ट्र एक ढिक्का भयो, त्यो नीति कार्यक्रम र बजेटलाई जनताले अनुमोदन गरे, हामीलाई गर्व छ। र आज संविधानको कार्यान्वयनको निमित्त, आजका चुनौतीलाई सामना गर्नका निमित्त र संविधान त तिनटै तहको निर्वाचन गर्ने र गराउनका निमित्त अहिले नेकपा एमाले चाहे त्यो संविधान कार्यान्वयनका निम्ति 4 महिने अभियानको कुरा गर्नुहोस् वा मेची महाकाली अभियानको कुरा गर्नुहोस्, यसका माध्यमबाट हामीले जे एजेन्डाहरू, जे विचारहरू, जे मान्यताहरूका साथमा सिङ्गो राष्ट्रलाई नेपाली जनताले एक ढिक्का बनाएर हामीले जे भूमिका खेलिरहेका छौँ, हामीलाई त्यसमा गर्व छ।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद है यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शेरधन राई, नेकपा एमालेका पोलिट ब्युरो मेम्बर, पूर्व सूचना तथा सञ्चार मन्त्री, भोजपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद र सम्भावना भएको नेकपा एमालेका युवा नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।